यो देश बनाएर छाडिन्छ, शहीदहरूको सपना पुरा गरेर छाडिन्छ, नयाँ नेपाल बनाएर छाडिन्छ। तर त्यसको नेतृत्व नेकपा माओवादी केन्द्रले गर्नुपर्छ, वैधानिक नेतृत्व गर्नुपर्छ। त्यसको निम्ति हाम्रो एउटा अपिल छ, हामी तयार भयौँ। जनताले हिजो साथ दिनुभयो, त्यत्रो ठुलो युद्ध र सङ्घर्ष भयो, अब पनि साथ दिनुहोस्। अब यो खबरदारी र चेतावनीलाई जनसङ्घर्षमा विकास गर्नु पर्यो भने जनसङ्घर्षको आँधीबेरी ल्याउन तपाईँहरू उठ्नुहोस्। पहिलो अपिल हामी यो गर्न आएकौँ भने दोस्रो अपिल, 84को चुनाव आउँदैछ, हामी देश फेरियोस् भन्ने, शहीदहरूको सपना पुरा होस् भन्ने र माओवादी नेतृत्वलाई बहुमतको सरकार बनाउने अवसर दिएन भने यो देश ठुलो सङ्कटमा फस्छ, जनताले दुःख पाउँछन्। त्यसकारण 84को चुनावमा नेकपा माओवादी केन्द्रलाई बहुमत दिनुहोस्, साथ दिनुहोस्, यो पार्टीलाई बलियो बनाउनुहोस्। त्यो अपिल गर्न पनि यो अभियानमा हामी तपाईँहरूसँग आएका हौँ।